स्टार्ट गर्छु ल आज। स्क्रिन आइरहेछ है? स्क्रिन आइरहेछ छ, ल ठिक छ। सो हामी चाहिँ म्याटप्लोटलिबमा थियौँ। म्याटप्लोटलिबमा हामीले चाहिँ अस्तिसम्म के के गरेका थियौँ भन्दाखेरि थ्री डीहरू प्लट गरेर थ्री डीभित्र पनि लाइन ग्राफ र स्क्याटर प्लट दुइटै प्लट गरेर होइन, अनि हामीले डाटा फ्रेम बनाइरहेको थियौँ। अनि त्यस पछाडि डाटा फ्रेममा लेजेन्डको बारेमा, स्क्याटरको बारेमा पढेको रहेछौँ है हामीले। यो चाहिँ थ्री डी बनाएको, टु डी पनि बनाएको छ, माथिको डेटा चाहिँ टु डीको बनाएको छ। अनि थ्री डी बनाउनको लागि हामीले के गर्नुपर्छ, पहिला ब्ल्याङ्क फिगर बनाउनु पऱ्यो अनि प्रोजेक्सन थ्री डी राख्नु पऱ्यो है। यो कुरा चाहिँ तपाईँहरूले यो यति थ्री डी बनाउनुको लागि चाहिँ तपाईँले यति चाहिँ याद हुनैपर्छ। पहिला ब्ल्याङ्क फिगर बनाउने अनि थ्री डी सपोर्ट एड गरिदिने, जसको प्रोजेक्सन चाहिँ के हुन्छ थ्री डी होस् है। थ्री डीमा अब हामीले टु डीमा चाहिँ हामीले दुईवटा एक्सिसको लागि भ्यालु दिन्थ्यौँ भने थ्री डीमा चाहिँ हामीले कतिवटा एक्सिसको लागि दिनुपर्छ, तिनवटा एक्सिसको लागि दिनु पऱ्यो होइन। थ्री डीभन्दा धेरै डेटालाई चाहिँ हामीले भिजुअलाइज गर्न मिल्दैन है। त्यो भएको हुनाले हामीले टु डी र थ्री डी मात्रै हेरेको हो। यसमा के कन्फ्युजन छ? के कन्फ्युजन, के क्वेसन छ? हिजो चाहिँ अब हिजोभन्दा पनि हामीले फ्राइडे चाहिँ त्यही थ्री डीसम्म हेरेको। पिएलटी डटले चाहिँ स्ट्याक प्लट, स्ट्याक प्लटले के गर्छ भन्दाखेरि एउटा फिगरमाथि अर्को फिगर एड गरिदिन्छ होइन। एउटा फिगर भन्दा नि एउटा यस्तो सेपमा चाहिँ अर्को सेप एड गरिदिन्छ। अनि माइनसमा गयो भने तलको सेप पनि डिस्प्ले गरिदिन्छ होइन। अब जस्तै यहाँ माइनस अहिले टू छ, त्यही भएर यस्तो ल्याएर चाहिँ के को टिमको टिम भनेको अहिले टू छ, त्यही भएर यस्तो ल्याएर छ होइन। मैले माइनस टू राखिदियो भने के हुन्छ त? माइनस टेन, यसलाई माइनस एट राखिदियो। राइटिङको राइटिङ गर्ने कुरो राइट भनेको यसको चाहिँ अहिले कति चाहिँ एट छ होइन। अब यसलाई मैले माइनस एट राखिदियो भने यो कहाँबाट आउने भयो त? अर्को नेक्स्टको काटेर आउने भयो होइन, यस्तरी है। सो यस्तो चाहिँ हुन्छ स्ट्याक प्लटमा, तपाईँले याद गर्नु होला। जेनरली माइनसको भ्यालु चाहिँ स्ट्याक प्लटमा राखिँदैन होइन, त्यही पनि अब कहिलेकाहीँ नेगेटिभमा पनि त जान सक्छ नि त होइन। तपाईँले केही गर्नु भएन भने चाहिँ जेरोसम्म चाहिँ आउन सक्छ, तर नेगेटिभसम्म चाहिँ जेनरली जाँदैन, त्यही पनि गयो भने त्यसरी आउँछ भनेर बुझ्नु होला। लेबल चाहिँ के को लागि राख्ने हो? लेबल चाहिँ किन राख्नु पर्यो?
आवाज राम्रो आएको छैन। राम्रो।
आवाज राम्रो आइरहेको छैन,
हजुर।
अड्किरहेको छ। आज त मैले एकदमै कनेक्ट गरेको छु, त्यस्तो हुँदैन। सबैकोमा आवाज अड्केर नै आइरहेछ।
त्यो स्ट्याटिक साउन्ड आइरहेछ।
के साउन्ड रे?
स्ट्याटिक साउन्ड आइरहेछ।
सबैकोमा त्यस्तै हो। चाहिँ बोल्नु भएन।
मेरोमा नि काटेरै आइरहेको छ सर हजुरको।
त्यसो म एकचोटि तर हटाइदिन्छु। आइरहनु छैन हुन्छ होला पछि। खै त आइरहेको छैन, ठिकै छ ल। अहिले आयो भने म एक्सेप्ट गरिदिउँला है। अहिले अलिअलि ठिक छ कि अहिले पनि काटेर नै आइरहेछ?
अहिले नि स्ट्याटिक नै आइरह।
म खै नमन सरको अझै आएन। नमन सरले चाहिँ वेटिङ भन्दै हुन्थ्यो है। नमन सरको अझै आइरहेको छैन। ल ठिकै छ।
अझै पनि काटेर आइरहेछ है।
हजुर सर।
के गर्ने त? अब काटेर आइरहेको छ भने त कसरी पढाउनु र होइन? इन्टरनेट इस्यु छ भनेपछि त तपाईँहरूले पनि बुझ्नुहुन्न। के गर्ने त? अब एडजस्ट गर्नु मिल्यो एडजस्ट गरिदिनु, होइन भने आजको क्लास अफ गरिदियो। अब काटेर आइरहेछ भने बुझ्ने कुरा भएन। अनि के गर्ने ल? म यो इस्यु चाहिँ तल रिपोर्ट गरिदिन्छु। काटेर आइरहेछ भने तपाईँहरूले पनि केही पनि बुझ्नुहुन्न। अनि
मेरोमा त काटेर आइरहेको छैन, तर एकदम स्ट्याटिक नोइज आइरहेछ कि अडियोमा।
स्ट्याटिक भन्नाले कस्तो?
झिरझिरी झिरी साउन्ड आइरहेको है त्यो तपाईँले कुरा गर्दाखेरि।
छिटो छिटो छिटो।
अहिले त्यो टिभीमा, पहिलाको टिभीमा कस्तो डिस्क आएको बेला त्यो साउन्ड आउँथ्यो नि, स्ट्याटिक नोइजहरू। रेडियो च्यानलमा त्यो अलि झिर्र साउन्ड आउँछ नि, त्यस्तै आइरहेछ कि तपाईँले कुरा गरिरहेको बेला मात्र कि, तपाईँको साउन्ड आइरहेको बेला मात्र। मेबी त्यो तपाईँको माइक्रोफोनमा त्यो केही प्रब्लम होला कि।
मेरो माइक्रोफोन मैले अडियो क्याप्चरमा चाहिँ त्यस्तो केही प्रब्लम त छैन, त्यो पनि म एकचोटि चेक गर्छु नि है। म एकचोटि चेक गर्छु।
हजुर।
ए भोलि चाहिँ हेर्नु नि। अब आजलाई यस्तो गरौँ न त, अब रेगुलर क्लास नै लिगौँ। तपाईँहरूले कतै बुझ्नु भएन भने रेकर्डिङमा पनि हेर्न सक्नुहुन्छ होइन। अनि के बुझ्नु भएन भने क्वेसन गरिहाल्नु होला नि त है, कतै साउन्ड अड्केर आयो अथवा के भयो भने। ल, सो स्ट्याट प्लटको बारेमा त बुझ्नु भइरहेछ है। अनि बक्स व्हिस्कर प्लटको बारेमा बुझ्नु भन्छ, यो त हिजाबले हेरेको होइन, फाइभ डेटा एनालिसिस गर्छ। अनि बक्स व्हिस्कर प्लट चाहिँ एकदम आउटलायर्स डिटेक्सनकोमा चाहिँ एकदमै अनि के इस्यु हो यो त? मेरो स्क्रिन देखिरहनु भएको छ? अहिले चाहिँ
डिस्टर्बिङ भइरहेछ सर हजुरको बोल्दाखेरि।
हजुर।
डबल इको आइरहेछ हजुरको।
यो त कसरी हुन्छ? त्यसो भए के गर्ने त?
I think नेटकै प्रब्लम हो क्या उता, त्यही भएर।
त्यही नेटकै प्रब्लम हो, म यो इस्यु चाहिँ गरिदिन्छु, यता रिपोर्ट गरिदिन्छु। आजलाई के गर्ने त? आजलाई के अब क्लास अफ गरिदिनु भने म अफ गरिदिन्छु होइन, ठिकै छ। अब भने म गर्छु।
म्याटप्लोटलिब आज सकिन्छ है गऱ्यो भने?
ए इन्टरनेटको हल्का इस्युले गर्दाखेरि मेरो आवाज चाहिँ काटेर आइरहेको छ भनेर चाहिँ अब के गर्ने? हजुर फेरि फिजिकल आउनु रहेछ। ठिकै छ, आज टास्क मात्रै हेरौँ न त है त। त्यो जुन मैले पठाइदिएको थिएँ नि यो तिनवटा फाइलको टास्क हेर्नु है त आज। र सबैजनाले टास्क सेयर गरिदिनु होला।
सर, त्यो टास्क जुन हजुरले दिनुभएको छ नि, त्यसलाई लाइक एक्सप्लेन गर्ने कि कोडमा रिप्रेजेन्ट गर्ने भनेर म कन्फ्युज भएको थिएँ त्यसैले।
गर्दैन।
होइन, मैले गर्न चाहिँ कोडवाला चाहिँ गर्न चाहिँ गरेको छु होइन, धेरै चाहिँ गरेको छैन।
हजुर।
त्यो एक्सप्लेनमा त्यो हजुरले क्वेसन दिनुभएको छ त्यसलाई एक्सप्लेन गर्ने कि लेख्ने कि कोडिङ देखाउने भनेर म कन्फ्युज भएँ कि कोड गर्ने कि एक्सप्लेन गरेर लेख्ने भनेर।
ए होइन, अब एक्सप्लेन भनेको ठाउँमा चाहिँ तपाईँले एक्सप्लेन पनि गर्नु पऱ्यो, लेख्नु पनि पऱ्यो, अनि एउटा इक्जाम्पल पनि दिनु पऱ्यो त्यसको।
ओके, सबै क्वेसनमा इक्जाम्पल चाहिँ हाल्नु पर्ने भयो।
हजुर, इक्जाम्पल चाहिँ राख्नु पऱ्यो।
यो म्याटप्लोटलिबको चाहिँ त्यो कोड गरेको छैन कि यो पान्डाज एन्ड नम्पाईको।
म्याटप्लोटलिबको चाहिँ गरेको छैन।
हजुर।
हुन्छ।
पान्डाज एन्ड नम्पाईको चाहिँ गरेछौँ।
हुन्छ, त्यसो भए आज अब नेट अहिले त काटेर आइरहेछ ए छ कि छैन?
साउन्ड त बुझ्न त बुझिरहेछ, तर त्यही हो कि क्वालिटी चाहिँ आइरहेन कि अडियो क्वालिटी आइरहेन।
ए इन्टरनेटको इस्युले गर्दा होला। ल ठिकै छ, अब आज एकजना दुईजनाको टास्क हेरौँ, अनि त्यस पछाडि बुझ्यो भने पछि इन्टरनेट स्पिड राम्रो भयो भने अनि हेरौँला नि है।
हजुर।
को कोले गर्नुभएको छ टास्क? हजुर, तपाईँले गर्नुभएको छ, ल हजुरलाई देखाइदिन्छु त।
ए हस्, स्क्रिन सेयर यहाँ छ। एकैछिन। सेयर भइरह।
हजुर।
यसमा जुन अस्ति नै दिनुभएको थियो यो write a Python program using pandas भनेर, त्यो क्रिएट टेबल, यो चाहिँ मैले त्यो क्रिएट गरेको थिएँ।
हजुर। हजुर।
अनि अर्को चाहिँ हिजो दिनुभएको थियो नि जुन यो
फाइल
सिएसभी भनेर,
हजुर।
यो चाहिँ मैले मसँग यो कन्ट्रिज भन्ने फाइल थियो, त्यसैलाई नै रिड गरेको छु होइन। यसमा चाहिँ हाम्रो यो डिस्प्ले फर्स्ट फाइभ रोज भयो होइन, डिएफ डट हेडबाट, अनि यो get a number of rows and columns होइन,
ए
सेपबाट चाहिँ रोज एन्ड कलम को यो प्रिन्ट गर्दैछु होइन।
हजुर।
अनि डिस्प्ले अल कलम्समा चाहिँ मैले यो कलम्स सबै लिएर त्यसलाई चाहिँ लिस्टमा चाहिँ पहिला सुरुमा हालेको छु होइन, कलम लिस्टको भेरिएबलमा। अनि त्यसलाई नै फर लुप लगाएर होइन यो प्रिन्ट गरेको छु कि कन्ट्री नेम होइन, कन्ट्री डाटा टाइप अब्जेक्ट भनेर। अनि हाम्रो यो कन्ट्रीको सिङ्गल कलम चाहिँ लिएको छु, अनि यो मल्टिपल कलम चाहिँ फिल्टर फङ्सनले होइन, फिल्टर फङ्सनको आइटम प्यारामिटरले लिएको छु। अनि अर्को यो फर्स्ट थ्री रोज चाहिँ हाम्रो यो आइलकबाट चाहिँ होइन, जुन चाहिँ यो स्लाइसिङ मेथडबाट पनि गर्न सकिन्छ यसलाई। अनि यो मिसिङ नल भ्यालु चाहिँ is नलबाट चाहिँ is नलको फङ्सनबाट चाहिँ लिएको छु होइन। अनि सबै यो
is null dot sum गर्नु, is null dot sum गर्नु पर्ने यसमा।
ए यो ए यो होला, यो त कतिवटा छ त्यसको पुरै सम निकालिदिन्छ नि त।
is null dot हजुर, त्यही चाहिँ गर्नु।
हजुर।
ठिकै छ, अब यसमा एरर आउँछ डिएफमा डिफाइन भनेर अनि पछि गर्नु।
अनि हाम्रो यो फिल एनए चाहिँ सबै यो not a number जुन छ नि होइन भ्यालुहरू, त्यसमा चाहिँ सबै अननोन दिइहाल्छ होइन। अनि यो सर्ट भ्यालु चाहिँ हाम्रो यो मिडियन एजकैबाट चाहिँ पुरै यो डाटा फ्रेमलाई सर्ट गर्दैछु होइन, त्यो पनि डिसेन्डिङ अर्डरमा, जसको मिडियन एज चाहिँ बढी छ त्यो पहिला आएको छ होइन। यो चाहिँ यो नम्पाईको भयो।
मिडियन एज भनेको हो?
मिडियन एज भनेको होइन हाम्रो यो डाटा सेट अनुसार चाहिँ मिडियन एज यो कति हाम्रो यो के भन्छ अरे लाइफ स्प्यान एज छ होइन, हरेक कन्ट्रीको, त्यो अनुसार भयो। एकैछिन म यो मिडियन एज तपाईँले यहाँ देखाउँछु। यहाँनिर चाहिँ छ होइन, सबभन्दा यो ठुलो चाहिँ 50.5 मिडियन एज छ होइन, अनि त्यही भएर यो सबभन्दा फर्स्टमा देखाएको छ। यो चाहिँ एसेन्डिङ इक्वल्स टु फल्सको गर्दाले।
ठिक छ।
नम्पाईमा
तपाईँले भाइबरमा सेन्ड गर्दा चाहिँ तपाईँको डेटा सेट र नोटबुक फाइल चाहिँ एकैचोटि सेन्ड गरिदिनु होला है।
हजुर सर।
हस्, ल ठिकै छ, अब नम्पाईको देखाउनु।
एकैछिन यो काट्नुपर्छ, खुलेर नै राखेन। CMD script code myenv script activate code. यो सेयर भइरहेछ सर अहिले?
अहिले त छैन सर, अहिले त मेरो सेयर भइरहेको छ।
ए हुन्छ, म एकैछिन। सर अहिले?
अब बल्ल भयो।
हाम्रो यो नम्पाईमा चाहिँ फर्स्ट नम्बरकै क्वेसन थियो कि
Create a NumPy array of numbers from 10 to 50.
NumPy from 10 to 50 थियो, त्यो चाहिँ एरेन्जबाट होइन, एरेन्ज फङ्सनबाट चाहिँ ल्याएको छु।
सर, 10 to 50 सम्म प्रिन्ट भइरहेछ त?
हजुर सर।
10 49 सम्म पो भयो त, 50 पनि त आउनु पऱ्यो नि त होइन?
अब 50 इन्क्लुड गर्नु छ भने यो 51 राख्नुपर्छ।
51 छ, त्यो 51 चाहिँ लगाउनु पऱ्यो तपाईँले। त्यो नम्पाई एनपी not define भएर हो, त्यो के फरक पर्दैन।
अनि हाम्रो यो हजुर सर।
ल ठिकै छ, तल ID matrix equals to np dot I.
हाम्रो यो आइडेन्टिटी म्याट्रिक्स चाहिँ हाम्रो आई फङ्सनबाट 3 इन्टु 3।
आइडेन्टिटी बनाउनको लागि त np.identity नै युज गर्नु भएको भए हुन्थ्यो नि, होइन र? किनभने एनपी डट आईमा त हाम्रो कस्टमाइज गर्न मिल्छ, तर पर्फेक्ट आइडेन्टिटी म्याट्रिक्स दिने त एनपी डट आइडेन्टिटीले हो नि त होइन?
हजुर सर, त्यो पनि युज गर्नु।
ठिकै छ, यो गर्नु भएको पनि के फरक परेन, आएको चाहिँ हामीलाई रिजल्ट नै आउने हो, तर सजिलोको कुरा गर्दाखेरि आईबाट भन्दा पनि आइडेन्टिटीबाट सजिलो हुन्थ्यो है।
हजुर सर। ए हजुर।
10 random integers between 1 and 100.
Random इन्टबाट चाहिँ 1देखि 100सम्मको इन्टिजरमा होइन, 10वटा।
ID ठिक छ।
अनि हाम्रो यो म्याक्सिमम एन्ड मिनिमम चाहिँ यो dot Max dot मिनबाट होइन।
Minimum from array np.max np.min है। अनि shape 1D array of 12 into 3 by 4 matrix shape गर्नुभयो।
हजुर।
के लागि सेभ गर्ने, कति लागि सेभ गर्ने?
रिसेप चाहिँ ओरिजिनल एरेलाई गरेँ होइन, 3 4।
ठिक छ। ठिक छ, ठिक छ।
अनि यो all even numbers होइन 15 to 100बाट होइन, यो एरेन्जको फङ्सनबाट गरेँ 50 to 101सम्म होइन, यो दुई स्टेपमा अनि सबै यो इभेन नम्बरहरू आयो।
Create an array of all even numbers ठिक छ, ठिक छ। अनि अर्को गिभन एरे
स्क्वायरको चाहिँ सबै एरेको चाहिँ स्क्वायर नम्बर चाहिँ लिएर आउनुपर्छ होइन, त्यही भएर यो डबल स्टार इन्टु गरेर होइन स्क्वायर गरेँ होइन।
इभेन्ट। छ।
अनि यो
जतिबाट mean of the array np dot mean ARR को, ठिक छ, np dot mean राखिदिनु भएपछि ल्याउने भयो।
हजुर सर, अब यो 5 इन्टु 5 एरेसको यो यसको मिन चाहिँ यो निकालेँ होइन, यो ऱ्यान्डम डट ऱ्यान्डिन्टबाट चाहिँ एरे बनाएँ होइन, अनि त्यसकै एनपी डट मिन लाएर यसको मिन निकालेँ होइन।
हुन्छ, ठिक छ।
अनि यो हाम्रो यो maximum element भयो।
Index of maximum element in यो इन्डेक्स चाहिँ कहाँ छ?
पहिला त एरे बनाएँ अनि त्यसपछि म्याक्स नम्बरले होइन यसबाट, अनि इन्डेक्स भेरिएबलमा चाहिँ पहिला 0 हालेँ होइन, अनि त्यसपछि फर लुप लाएर होइन हाम्रो त्यो इन्डेक्स प्रिन्ट गरेको यो। यदि I equals to max num भयो भने होइन, यो म्याक्सिमम नम्बरको इक्वल भयो भने त्यो लुप ब्रेक गरिदिन्छ होइन, अनि त्यो इन्डेक्स 0 नै आउँछ। तर यदि भएन भने यो इन्डेक्स +1ले चाहिँ इन्क्रिज हुन्छ।
ठिक छ, ठिक छ।
अनि arrays and perform element wise addition subtraction भयो। यसमा चाहिँ यही ऱ्यान्डम इन्टले चाहिँ दुईवटा एरे बनाएको होइन, यो दुईवटा एरे, अनि त्यसलाई चाहिँ np dot multiply, np dot divide, np dot add अनि एनपी डट सब्ट्र्याक्टले यो मल्टिप्लिकेसन, डिभिजन, एडिसन, सब्ट्र्याक्सन निकालेको।
ठिक छ।
यति नै हो सर।
यति नै हो। हस् हस्, अहिले त आवाज ठिकै आइरहेको होला है, अन्त त्यस्तो डिस्टर्बिङ छैन होला।
बुझ्नलाई आइरहेको छ सर आवाज।
त्यही त, अहिले अब सिम्पली अहिले अब आज म्याटप्लोटलिब सकाइदिउँ होइन, किनकि म्याटप्लोटलिबमा अलिकति धेरै, म्याटप्लोटलिबको हाम्रो 3 दिन लाग्यो होइन। खास म्याटप्लोटलिब 2 दिनमा भ्याउनु पर्ने थियो, के के रिजनले 3 दिन लाग्यो होइन। ठिकै छ, आज चाहिँ सकाइदिउँ होइन म्याटप्लोटलिब। सो म्याटप्लोटलिबमा यो कुराहरू त तपाईँहरूले हेरि नै सक्नु भएको थियो होइन। हिटम्याप हेर्नुभएको थियो पहिला? हिटम्याप छैन है। ल ठिक छ, तपाईँहरूले यहाँसम्म हेर्नु भएको रहेछ होइन, बक्स प्लटसम्म हेर्नु भएको रहेछ। बक्स प्लटले 5 डेटा एनालिसिस दिने हो, lower bound, upper bound, Q1, Q2, Q3 होइन। अनि यो जुन लोवर बाउन्डभन्दा सानो भ्यालु र अप्पर बाउन्डभन्दा ठुलो भ्यालुलाई चाहिँ हामी के भन्छौँ त? के भन्छौँ हामी? लोवर बाउन्डभन्दा सानो र अप्पर बाउन्डभन्दा ठुलो भ्यालुलाई आउटलायर भन्छौँ है।
आउटलायर।
अनि आउटलायर चाहिँ पछि एनालाइसिसमा पनि यो आउटलायरले धेरै नै इफेक्ट पार्छ होइन। पछि मेसिन लर्निङ मोडल ट्रेन गर्दाखेरि पनि आउटलायरले धेरै नै इफेक्ट पार्छ है। त्यो भएको हुनाले हामीले सबभन्दा सुरुमा आउटलायर डिटेक्ट गरेर, कसरी डिटेक्ट गर्ने यसरी हो, अनि डिटेक्ट गरेर हामीले आउटलायरलाई चाहिँ रिमुभ गर्नुपर्छ है। यो कुरा त हामीले पान्डास पढ्दाखेरि पनि गरेको थियो, ए होइन पान्डा, अब इडिए पढ्दाखेरि गर्छौँ है। कसरी आउटलायर डिटेक्ट गर्ने, कसरी रिमुभ गर्ने भनेर चाहिँ हामी इडिए गर्दाखेरि इडिएको हामी दुई तिनवटा प्रोजेक्ट गर्छौँ होइन। अनि त्यसमा हामीले आउटलायर कसरी रिमुभ गर्ने भन्ने कुरा पनि हेर्छौँ है। सो ठिकै छ। अहिले चाहिँ अब एक्सको भ्यालु राख्यो, वाइको भ्यालु, जेडको भ्यालु तिनवटा राख्यो, फेरि एबिसी अनि X X Y Y Z Z ABC, यो यसलाई डाटा फ्रेममा कन्भर्ट गरेपछि, डिक्सनरीलाई डाटा फ्रेममा कन्भर्ट गरे पछाडि कि चाहिँ मेरो कोलुमको हेड हुन्छ, के अरे टेबलको हेड हुन्छ होइन, इच कोलुमको हेड हुने भयो। अनि मेरो पछाडिको डेटा चाहिँ के हुन्छ त, त्यो कोलुमको डेटा हुन्छ होइन। सो मेरो डाटा फ्रेम यसरी बन्यो। अनि कोरिलेसन म्याट्रिक्स भन्ने चाहिँ के हो भन्दाखेरि कोरिलेसन म्याट्रिक्सले चाहिँ कोरिलेसन दिने हो क्या, कोरिलेसन दिने हो होइन। अब कोरिलेसन भनेको तपाईँको जहिले पनि -1देखि +1मा हुन्छ। अब मैले तपाईँहरूलाई भनेको थिएँ होला नि, माइनस नेगेटिभ कोरिलेसन भनेको कस्तो, एउटा बढ्दा अर्को बढ्ने, त्यो भयो भने के कुन कोरिलेसन भयो? एउटा बढ्दा अर्को बढ्छ भने चाहिँ कुन कोरिलेसन भयो?
पोजिटिभ।
पोजिटिभ भयो होइन। एक्स र वाइमा एउटा बढ्दा अर्को पनि बढ्छ भने पोजिटिभ, एउटा घट्दा अर्को पनि घट्छ भने पनि पोजिटिभ होइन, यो दुइटा पोजिटिभ भयो। अब एक्स बढ्दा वाइ घट्छ भने चाहिँ नेगेटिभ, अथवा एक्स घट्दा वाइ बढ्छ भने चाहिँ के त नेगेटिभ होइन। अनि जेरो कोरिलेसन भनेको चाहिँ हाम्रो एक्स अनुसार why predict गर्न सकिँदैन भनेको हो क्या है, जेरो कोरिलेसन भनेको चाहिँ। अनि कोरिलेसन म्याट्रिक्सले पनि दिने भनेको के त -1देखि +1सम्म हो भने पछाडि -1 भनेको चाहिँ पर्फेक्ट नेगेटिभ कोरिलेसन भनेको एउटा घट्दाखेरि अर्को बढेकै छ भन्नु हो। +1 भनेको पर्फेक्ट पोजिटिभ कोरिलेसन, एउटा बढ्दा अर्को बढेकै छ भन्नु हो होइन। -1 भनेको एउटा बढ्दा अर्को घटेकै छ, अनि +1 भनेको एउटा बढ्दा अर्को बढेकै छ अथवा एउटा घट्दा अर्को घटेकै छ है। यो चाहिँ अब मैले एउटा मात्र भने तपाईँले बुझ्नु होला। यो भनेको चाहिँ +1 हो। अब कहिलेकाहीँ एउटा बढ्दा समहाउ why पनि बढेको चाहिँ हुन्छ, तर कुनै कुनै पोइन्ट्सहरू होइन ऱ्यान्डमली भइरहेको हुन्छ होइन। अब त्यस्तो केसमा चाहिँ के हुनसक्छ भन्दाखेरि 0.6 कोरिलेसन हुनसक्छ। 0.6 भनेको नि हाम्रो 1को नजिक छ नि त, सो समहाउ पोजिटिभ छ कोरिलेसन चाहिँ होइन, तर के भइरहेछ त सम ऱ्यान्डम नोइजेसहरू छ। नोइज पोइन्ट्स भनेको चाहिँ हाम्रो जुन कोरिलेसन भन्दा अलिक फरक खालको डेटा होइन, हामी पछि हेर्छौँ त्यो पनि। त्यस्तो बेलामा चाहिँ 0.6 आउन सक्छ, 0.7, 0.8 आउन सक्छ होइन। जति वानको नजिक भयो त्यति पोजिटिभ कोरिलेसन हो, जति माइनस वानको नजिक भयो, जस्तै अब -0.6, -0.8, जति माइनस वानको नजिक भयो त्यति हाम्रो नेगेटिभ कोरिलेसन हो। जति जेरोको नजिक भयो, जस्तै 0.05, यो त जेरोको नजिक छ नि, जति जेरोको नजिक भयो त्यति नै के भयो त नो कोरिलेसन भनेर बुझ्न सकिन्छ है। सो यो कुरा चाहिँ केले दिने त कोरिलेसन म्याट्रिक्सले दिने हो। अब हेर्नु है, हाम्रो यो वान छ, वान भनेको पर्फेक्ट। अब एक्स र एक्सको भ्यालु त सधैँ वान हुन्छ, किनकि एक्स बढ्दा एक्स त बढिहाल्छ होइन। सो आफ्नै भयो भने चाहिँ सबै हेर्नु त डायगोनलमा सबै वान छ, सो आफ्नैसँग भयो भने चाहिँ जहिले पनि वान नै हुन्छ, किनकि एउटा बढ्दा अर्को बढ्ने भनेको कोरिलेसन हो। एक्स बढ्दा एक्स बढ्छ, वाइ बढ्दा वाइ बढ्छ, जेड बढ्दा जेड बढ्छ होइन। त्यो भएको हुनाले डायगोनलमा चाहिँ सधैँ वान नै हुन्छ है। यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा हो। अब अर्को हेर्नु त, यो एक्स बढ्दा वाइ बढेको रहेछ कि रहेनछ? कोरिलेसन के छ? 0.99 छ। 0.99 भनेको केसँग नजिक हो? केसँग नजिक हो 0.99 भनेको? प्लस वानसँग नजिक हो कि माइनस वानसँग नजिक हो भन्नु न। यो कुरा त अब बेसिक म्याथमेटिक्स कुरा हो होइन। 0.99 भनेको प्लस वानसँग नजिक हो कि माइनस वानसँग नजिक हो? प्लस वानसँग नजिक। प्लस वानसँग नजिक भन्ने बित्तिकै कोरिलेसन के भयो? पोजिटिभ भयो कि नेगेटिभ भयो? पोजिटिभ भयो। सो एक्स बढ्दाखेरि वाइ बढेको रहेछ होइन, तर त्यहाँ एक दुईटा चाहिँ नोइज पोइन्ट्सहरू रहेछ जुनलाई चाहिँ हामीले डिटरमाइन गर्न सकिएन, त्यही भनेको हो। अब यो -0.96 भनेको माइनस वानसँग नजिक छ होइन, भनेपछि एक्स बढ्दा जेड चाहिँ घटेको रहेछ, तर सम्भव पर्फेक्ट चाहिँ छैन, तर अलिकति नोइज पोइन्ट्सहरू छ भनेर बुझ्न सकिन्छ। एक्स बढ्दा ए चाहिँ के भइरहेको रहेछ त हेर्नु त, एक्स बढ्दा ए चाहिँ के भइरहेको रहेछ? 0.1 भनेको कोसँग नजिक हो? माइनस वान कि प्लस वान कि जेरोसँग नजिक हो? 0.1 भनेको
जेरोसँग।
जेरोसँग नजिक भनेपछि एक्स बढ्दाखेरि वाइ एसँग चाहिँ के रहेछ त? समहाउ नो कोरिलेसन रहेछ। समहाउ है, फेरि अलिकति पोजिटिभ चाहिँ देखाएको छ, तर समहाउ नो कोरिलेसन भनेर बुझ्न सकिन्छ, किनकि यो चाहिँ जेरोसँग नजिक छ, यो पनि जेरोसँग नजिक छ, यो पनि जेरोसँग नजिक छ। भनेपछि एक्स वाइ जेड यो तिनवटासँग चाहिँ कोरिलेसन रहेछ। एक्स वाइ जेड भन्दा नि वाइ जेडसँग चाहिँ कोरिलेसन रहेछ एक्सको, तर एक्सको चाहिँ एबिसीसँग चाहिँ कोरिलेसन रहेनछ भनेर बुझ्न सकिन्छ है। अब वाइको पनि एक्ससँग त्यही नै छ, जेडको पनि एक्ससँग त्यही नै छ, ए को एबिसीसँग, ए को एसँग हुने नै भइहाल्यो, बीसँग पनि रहेनछ। भनेपछि यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि एबिसी भन्ने कोलम चाहिँ खासै रिलेटेड छैन, तर वाइजेड एक्सवाइजेड भन्ने चाहिँ एक आपसमा रिलेटेड छन् भनेर बुझ्न सकिन्छ है। किनकि हामीले यहाँ एबिसीलाई त ऱ्यान्डमली निकालिरहेको छौँ नि त, त्यो भएको हुनाले एबिसीलाई चाहिँ एबिसीसँग चाहिँ खासै त्यस्तो रिलेसन हुँदैन। तर यसकोमा चाहिँ किन रिलेसन छ भन्दाखेरि साइन कस भनेको त एउटा फिक्स भ्यालु हुन्छ नि त होइन, एउटा फिक्स भ्यालु आउँछ, फिक्स रिलेसनको भ्यालु आउँछ साइन कसको, त्यो भएको हुनाले रिलेसन भएको हो। एबिसी चाहिँ ऱ्यान्डम छ, त्यो भएको हुनाले रिलेसन नभएको हो है। सो यो कोरिलेसन म्याट्रिक्सको बारेमा बुझ्नुभयो, कोरिलेसन म्याट्रिक्स चाहिँ के चाहिँ जनाउँदो रहेछ भनेर बुझ्नुभयो अनलाइनमा? बुझ्नुभयो कि नै? अनि तपाईँले याद गर्नु होला, कोरिलेसन म्याट्रिक्स चाहिँ जहिले पनि हाम्रो डेटा फ्रेममा गर्ने हो, कुनै कोलममा गर्ने होइन। किनकि हामीलाई अब कोलममा गर्न मन लाग्यो भने तपाईँले अब एक्सवाइजेडमा मात्र गर्न मन लाग्यो भने तपाईँले यसरी एक्स वाइ जेड यसरी गर्न सक्नुहुन्छ होइन। तर होइन, तपाईँलाई पुरै डेटा फ्रेमको नै गर्नु पर्यो भने चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ? पुरै डाटा फ्रेमकै गर्दा हुन्छ।
सो इरर आयो, किन इरर आयो भन्दाखेरि यहाँ मैले टपलमा दिनुपर्ने थियो, टपलमा भन्दा पनि मैले यसरी दिनुपर्ने थियो अनि बल्ल आउँथ्यो। सो एक्सवाइजेडको मात्र आइरहेको छ किनकि मैले मल्टिपल कोलमहरू एक्सेस गर्दैछु नि। सो फ्यान्सी इन्डेक्सिङको कन्सेप्ट लगाउनुपर्छ है। अब अहिले एक्सवाइजेडको मात्र आइरहेको छ होइन, तपाईँलाई सबैको चाहियो भने तपाईँले डिएफ के गर्नुहुन्छ जेनरली। अब अहिले पो हामीले डाटा आफैले जेनेरेट गर्दैछौँ त होइन। जेनरली तपाईँको कोरिलेसन चाहिँ सबै डाटा फ्रेमबाट नै निकाल्नु पर्ने भएको भएर डिएफ नै युज गर्नु होला है कोरिलेसन म्याट्रिक्स निकाल्नको लागि। यही जुन कोरिलेसन म्याट्रिक्स छ नि यसलाई नै कलरको फर्ममा रिप्रेजेन्ट गरिदियो भने त्यसलाई चाहिँ के भनिन्छ त? हिट म्याप्स भनिन्छ। यही कोरिलेसन म्याट्रिक्सलाई कलरको फर्ममा रिप्रेजेन्ट गरिदियो भने चाहिँ के भन्ने हो त? हिट म्याप भन्ने हो है। के रहेछ त भन्दा 2D representation of data where values are represented as colors। कलर्सको रूपमा रिप्रेजेन्ट गरिदियो भने चाहिँ हिट म्याप भन्ने हो। हिट म्यापले चाहिँ धेरै जस्तो यही कोरिलेसन म्याट्रिक्सलाई कलरको फर्ममा रिप्रेजेन्ट गरिदिन्छ है। सो त अहिले मैले डाटा चाहिँ कहाँ स्टोर गर्दैछु त? सिओआरआर म्याट्रिक्समा स्टोर गर्दैछु होइन। सो मैले हिट म्यापमा पनि के गर्नु पर्यो त? सिओआरआर आइएमएसओ गराएर रहेछ होइन। आइएमएसओ भने चाहिँ के हो भन्दाखेरि IMSO displays data as an image, डेटालाई चाहिँ एज एन इमेज निकालिदिन्छ आइएमएसओले है, आइएमएसओले होइन। अब सिम्यापमा चाहिँ तपाईँले के राख्ने हो? सिम्यापको बारेमा त तपाईँलाई थाहा छँदैछ होइन। सिम्याप भनेको अब भिरिडिस हुन्छ, हट छ, विन्टर छ, ग्रे छ, के के छ होइन। अब इन्टरपोलेसन चाहिँ धेरै जस्तो नियरेस्टले नै काम गर्छ। अर्को भनेको के छ भन्दाखेरि ह्यानिङ भन्ने छ एउटा होइन। ह्यानिङबाट हेरौँ, ह्यानिङबाट चाहिँ यो अलिकति यस्तो आयो होइन, यो अलिकति राम्रोसँग बुझेको छैन। अर्को चाहिँ ह्यामिङ भन्ने HAMMING ह्यामिङ भन्ने छ होइन। ह्यामिङबाट पनि खासै त्यस्तो बुझेको छैन। सो इन्टरपोलेसन चाहिँ तपाईँले नियरेस्ट राख्नुभयो भने चाहिँ राम्रोसँग देखिन्छ। म चाहिँ जेनरली नियरेस्टमा नै काम गर्छु है। अनि यो PLT dot colour बार भन्ने जुन मेथड छ नि, यो कलर बारले चाहिँ यो साइडको यो जुन कलर बारहरू देखिरहनु भएको छ नि, येल्लो भनेको पोजिटिभ कोरिलेसन रहेछ। अहिले चाहिँ हाम्रो -0.75देखि 1सम्मको रहेछ होइन। त्यो भएको हुनाले हाम्रो -0.75 नेगेटिभ कोरिलेसनलाई चाहिँ यस्तो यो पर्पल कलरले दिइरहेको छ, पोजिटिभ कोरिलेसनलाई चाहिँ येल्लो कलरले दिइरहेको छ। अघि हामीले पनि हेरेको थियौँ डायगोनलमा सबै येल्लो हुन्छ भनेर हेरेको थियौँ होइन। सो डायगोनल चाहिँ हाम्रो येल्लो नै दिइरहेको छ किनकि पर्फेक्ट वान कोरिलेसन आइरहेछ। अरूमा चाहिँ हाम्रो बिचतिर छ। अब यो अलि डार्क भनेको चाहिँ हाम्रो अराउन्ड जेरोतिर छ होइन। अनि अलिकति लाइट ग्रिन भनेको यो चाहिँ हाम्रो के छ त, यो चाहिँ हाम्रो अलिकति पोजिटिभ कोरिलेसनतिर छ होइन, 0.25तिर छ। डार्क भनेको चाहिँ यहाँ छ। यो अझै डार्क भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो फेरि पर्फेक्ट त होइन तर नेगेटिभ कोरिलेसन भयो। यो भनेको पोजिटिभ कोरिलेसन भयो। ग्रिन यिनीहरू भनेको अलिकति पोजिटिभतिर गयो होइन, यिनीहरू भनेको यो चाहिँ अलिकति झनै पोजिटिभ भयो। सो यसरी हामीले चाहिँ के देखाउने हो त, यो कोरिलेसनमा जे देखाइरहेछ नि, सो कोरिलेसन म्याट्रिक्स जे देखाइरहेको छ नि त्यही कुरालाई कलर फर्ममा देखाउने हो। अनि PLT dot colour बार तपाईँले हटाइदिनु भयो भने चाहिँ यो साइडको जुन बार देखिरहनु भएको छ नि यो चाहिँ आउँदैन है, यो चाहिँ आएन। सो तपाईँहरूले PLT dot colour बार भनेर चाहिँ राख्नुपर्ने हुन्छ है। यो कुरा बुझ्नुभयो? PLT dot IMSO ले चाहिँ के गर्छ भन्दाखेरि display data as an image गर्छ, 2D array। अब अहिले खास यो चाहिँ हिटम्याप भनेर चाहिँ खास C1 को मेथड हो होइन। के अरे म्याटप्लोटलिबमा चाहिँ तपाईँले आइएमएसओ गर्नुपर्छ, आइएमसो गर्नुपर्छ है। अब जेनरली हामी म्याटप्लोटलिब त्यति धेरै युज पनि गर्दैनौँ होइन, तर C1 बुझ्नको लागि म्याटप्लोटलिब चाहिँ बुझ्नै पर्ने हुन्छ। त्यो भएको हुनाले पहिला म्याटप्लोटलिब पढेको है, किनभने PLT dot X label, Y label, title यिनीहरू चाहिँ म्याटप्लोटलिबमा हुँदैन के।
के अरे सिबनमा हुँदैन, म्याटप्लोटलिबमै गरेर चाहिँ सिबनमा हुँदैन। त्यो भएको हुनाले यिनीहरूको लागि भए पनि हामीले म्याटप्लोटलिब चाहिँ पढ्नुपर्छ। नभए पछि तपाईँलाई म्याटप्लोटलिबले अहिलेसम्म हामीले एउटा मात्र फिगर जेनेरेट गरेर गर्दैछौँ होइन, सिबनले एउटै मेथडले मल्टिपल फिगरहरू जेनेरेट गराइदिन्छ क्या। त्यो भएको हुनाले धेरै सिबन चाहिँ पपुलर छ है। तर अहिलेलाई यति बुझ्नु कि हिट म्याप चाहिँ हाम्रो सिबनको मेथड हो, म्याटप्लोटलिबमा चाहिँ के भन्दो रहेछ त आइएमसो भन्दो रहेछ। आइएमसोले पनि के गर्ने त display data as an image गर्ने हो है। सो इमेजको अनुसारले डेटा डिस्प्ले गर्दैछ। PLT dot heat map, heat map भनेको त PLT dot heat map, heat map भन्ने छैन रहेछ यसमा, छैन, नो एट्रिब्युट हिट म्याप भनेर पछि हामी उता हेरौँला सिबनमा। सो आइएमसो नै गर्नुपर्छ तपाईँहरूले। सो यहाँसम्म बुझिरहनु भएको छ हिट म्याप भनेको के हो, हिट म्यापले के काम, यो हिट म्यापको बारेमा चाहिँ खालि बुझे मात्रै हो। हिट म्यापको बारेमा तपाईँहरूले म्याटप्लोटलिबबाट गर्नुहुन्न, हिट म्यापलाई म्याटप्लोटलिबबाट गर्ने हो कि एक्स लेभल, why level अनि टाइटल अनि थ्री डी प्लटिङ, त्यति मात्रै म्याटप्लोटलिबबाट गर्ने भनेको। सो अब दुईवटा फिगर हेर्नु त, दुईवटा फिगर एउटैमा कम्बाइन भएर आइरहेछ। यो कुरा बुझ्नुभयो हिट म्यापको बारेमा? हिट म्यापको बारेमा बुझ्नुभयो? हिट म्यापले खालि कोरिलेसन म्याट्रिक्सलाई कलरको फर्ममा रिप्रेजेन्ट गरिदिने हो क्या, त्यति हो। यसको डिटेलमा चाहिँ हामी सिबनमा पढौँला है। बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ, लाइक दिनुभएको छ। सो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले मल्टिपल फिगर पो बनाउन पाइएन त, तर एउटै फिगरमा मल्टिपल डायग्राम त बनाउन पायो नि त। हो यही गरेर चाहिँ यहाँ होइन त, एउटा फिगरमा अब क्वार्टर्स भन्ने एउटा मेरो यो छ लिस्ट, प्रडक्ट ए भन्ने अर्को लिस्ट, प्रडक्ट बी भन्ने अर्को लिस्ट, अनि पिएलटी डट बार गरेको छ। पिएलटी डट बारले के दिन्छ? के दिन्छ पिएलटी डट बारले? फेरि तपाईँहरू अझै कन्फ्युज हुनुहुन्छ। पिएलटी डट बारले के दिन्छ?
Bar graph.
Bar graph दिन्छ होइन। बार ग्राफमा तपाईँहरूले एक्स एक्सिस जहिले पनि के हुनुपर्छ त? क्याटेगोरी फर्ममै हुनुपर्छ। If numerical फर्ममा भयो भने पनि के हुनु हुँदैन त? रिपिट हुनु हुँदैन है। तपाईँहरूको जहिले पनि क्याटेगोरी फर्ममा नै हुनुपर्छ। क्याटेगोरी भन्दा पनि यस्तो हो क्या, क्याटेगोरी भनेको चाहिँ कस्तो भनिन्छ भन्दाखेरि क्याटेगोरी भनेको रिपिट नहुने खालको भनौँ न है। रिपिट हुनेलाई चाहिँ कन्टिन्युस भनिन्छ। यो चाहिँ पछि एमएलमा तपाईँहरूले पढ्दै जानुहुन्छ होइन, जो जो डेटा साइन्स हुनुहुन्छ। कन्टिन्युस डेटा भनेको चाहिँ रिपिट भइराख्ने डेटा हो, क्याटेगोरी डेटा भनेको चाहिँ रिपिट नहुने डेटा हो। अहिले चाहिँ हाम्रो अब के अरे स्ट्रिङ चाहिँ हाम्रो क्याटेगोरी किन भनिन्छ भन्दाखेरि स्ट्रिङलाई धेरै जस्तो रिपिट गरिँदैन नि त। नम्बर त हाम्रो रिपिट हुनसक्छ तर स्ट्रिङ त रिपिट हुन सक्दैन नि त। त्यही भएर अहिले स्ट्रिङलाई क्याटेगोरिकल मानिदिएको मात्र हो है। क्याटेगोरी भनेको सधैँ स्ट्रिङ हुँदैन, कहिलेकाहीँ स्ट्रिङ पनि रिपिट हुन सक्छ, तर क्याटेगोरिकल डेटा भनेको चाहिँ रिपिट नहुने डेटा हो। कन्टिन्युस डेटा भनेको चाहिँ रिपिट भइराख्ने डेटा हो। यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। पछि अब म अब पछि रिपिटेटिभ डेटा भन्दिनँ, म अब के भन्ने त कन्टिन्युस डेटा र क्याटेगोरिकल डेटा भन्ने हो। अब क्याटेगोरिकल डेटा भनेको रिपिट नहुने डेटा हो, कन्टिन्युस डेटा भनेको रिपिट भइराख्ने डेटा हो है। यो चाहिँ अब यो नम्बरमै भए पनि यो चाहिँ क्याटेगोरिकल डेटा भयो। किन क्याटेगोरिकल डेटा भयो? किनकि रिपिट भएको छैन नि होइन, हो त्यही भएर यो क्याटेगोरिकल डेटा हुने भयो क्या, नम्बरमै भए पनि। तर जेनरली क्याटेगोरिकल डेटा भनेर अहिले चाहिँ स्ट्रिङलाई बुझ्नु होला तपाईँहरूले है। अनि अब एक्स एक्सिसमा क्वार्टर्स भनेर राख्दैछ, क्वार्टर्स भनेको यो भ्यालु राख्दैछ, अनि वाइ एक्सिसमा प्रडक्ट ए भनेर यो भ्यालु राखिदिएको छ होइन। अब यसको लेबल भनेको प्रडक्ट ए, लेबल किन काम लाग्छ त? लेबल फर लेजेन्ड, लेजेन्डको लागि काम लाग्छ। अनि बार कलर, बार कलर चाहिँ के रहेछ त? स्काई ब्लू राखेको छ। हामीले विड्थ पनि दिन मिल्छ, एज कलर पनि दिन मिल्छ। एज कलर भनेको त्यो बोर्डरको कलर भनेको एज कलर हो। एज कलर चाहिँ ब्ल्याक रहेछ, अनि विड्थ चाहिँ 0.5 इन्च रहेछ होइन। विड्थ अब यो तिनटै अप्सनहरू अब राख्दा हुन्छ नराख्दा पनि हुन्छ, के फरक पर्दैन। यो फर्स्ट बार बनाएँ मैले। अब सेकेन्ड बार चाहिँ मेरो के भयो त? सेकेन्ड बार चाहिँ मेरो यस्तो भयो, क्वार्टर छ, प्रडक्ट बी चाहिँ सेकेन्ड बारमा छ।
एक्स एक्सिसमा त अझै पनि त्यही नै छ, किनकि अब हामीले मल्टिपल बनाउँदाखेरि त एउटै एक्स एक्सिसमा राख्नु पऱ्यो, किनकि मल्टिपल बनायो भने त दुईवटा एक्सिसमा राख्न पाइएन होइन। त्यो भएको हुनाले हामीले एउटै राखेको एक्स एक्सिसमा। वाइ एक्सिसमा चाहिँ बरु हाम्रो डिफ्रेन्ट भ्यालु भएको हुनाले वाइ एक्सिसमा चाहिँ दुईवटा भ्यालु राखेको। वाइमा फर्स्ट बारमा चाहिँ प्रडक्ट ए छ, सेकेन्ड बारमा चाहिँ प्रडक्ट बी छ है। अनि बटम चाहिँ प्रडक्ट ए किन राखेको भन्दाखेरि स्ट्याक गर्छ on top of product A है। सो तल चाहिँ प्रडक्ट ए को यो आउने भयो, माथि चाहिँ प्रडक्ट बी को आउने भयो क्या। तपाईँले अब फिगर हेरेपछि बुझ्नुहुन्छ होइन। अहिले त अब अलिकति गाह्रो नै पर्ला। अनि अल्फाले के गर्छ त? अल्फाकोले के गर्छ? अल्फाले के गर्छ? फेरि तपाईँहरूले पढिसक्नु भएको छ यो अल्फाले के गर्छ भनेर। तेरिका नेटवर्क गएछ। कति बेर भएको थियो मेरो नेटवर्क गएको?
त्यो बार ग्राफको जुन छ त्यहीँनिर।
बारका पछाडि। ल ठिकै छ। पिएलटी डट बार गऱ्यो। पिएलटी डट बारमा चाहिँ तपाईँहरूलाई क्याटेगोरिकल र कन्टिन्युस भनेको के हो त बुझ्नुभएको थियो?
यस्तो त बुझेछौँ, तर त्यही कटेको थियो तपाईँको।
त्यो क्याटेगोरिकल भनेको सधैँ स्ट्रिङ मात्र हुँदैन भनेर बुझाएको थिएँ मैले होइन। क्याटेगोरिकल भनेको चाहिँ खास एक्चुअलमा डिफिनेसन भन्दा पनि रिपिट नहुने डेटा हो, अनि कन्टिन्युस डेटा भनेको चाहिँ रिपिट भइराख्ने डेटा हो है। क्याटेगोरी भनेको सधैँ स्ट्रिङमा पनि हुँदैन, किनकि इफ मेरो यो यसमा पनि रिपिट भएको छैन भने यसलाई पनि के भनिन्छ त? क्याटेगोरिकल डेटा नै भनिन्छ है, किनकि रिपिट भइरहेको छैन। If repeat भइरहेछ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? कन्टिन्युस डेटा भन्छौँ। क्याटेगोरिकल डेटा भनेको सधैँ स्ट्रिङमा मात्र हुँदैन, कहिलेकाहीँ नम्बरमा पनि हुनसक्छ। एक्चुअलमा हामीले मेसिन लर्निङमा क्याटेगोरिकल डेटा सधैँ नम्बरमा नै हुन्छ, किनकि मेसिनले त स्ट्रिङ त बुझ्दैन, मेसिनले बुझ्यो भने त नम्बरै हो। त्यही भएर हामीले यस्तो क्याटेगोरिकल डेटालाई पछि नम्बरमा कन्भर्ट गर्नुपर्छ है। ए अब यसलाई एकचोटि रन गरेर हेरौँ। सो यस्तो चाहिँ आउने भयो क्या। मेरो प्रडक्ट ए चाहिँ बटममा आउने भयो। प्रडक्ट ए भनेको स्काई ब्लू थियो नि, सो प्रडक्ट ए चाहिँ बटममा आउने भयो, प्रडक्ट बी चाहिँ माथि आउने भयो, किनकि मैले बटममा चाहिँ प्रडक्ट ए राखेको छु नि त। त्यो भएको हुनाले प्रडक्ट ए चाहिँ बटममा आउने भयो अनि माथि चाहिँ यो आउने भयो क्या है। अनि यसको मात्र 0.5 छ अल्फा। अल्फाले के काम गर्छ त? अल्फाले के काम गर्ने हो? अल्फाले के काम गर्छ?
ट्रान्सपेरेन्सी।
ट्रान्सपेरेन्सी कन्ट्रोल गर्छ है अल्फाले। सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एउटै फिगरमा दुईटा, एउटै चार्टमा दुईटा फिगर बनाएको, एउटै यो चाहिँ खास भने यसलाई चाहिँ फिगर भनिन्छ होइन। एउटै ब्ल्याङ्क फिगरमा दुईटा सेप बनाएको हो भनेर बुझ्न सकिन्छ, दुईटा चार्ट बनाएको हो भनेर बुझ्न सकिन्छ है। सो यहाँ अब एट्रिब्युट्सहरू यत्रो धेरै छ होइन, यो तपाईँहरूले ट्राई गर्दै जानु होला। खास त्यत्रो धेरै चाहिँदा पनि चाहिँदैन, एक्स एक्सिस र why axis मात्र भए पनि हाम्रो काम चाहिँ गर्छ होइन। तर अब एट्रिब्युट्सहरू चाहिँ एट्रिब्युट्सहरू भयो भने अझ यहाँभन्दा नै धेरै हेर्न मन लाग्यो भने चाहिँ तपाईँले डकुमेन्टेसन नै हेर्नुपर्छ है। अब पोलार भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तो खालको फिगर जेनेरेट गर्ने चाहिँ पोलार हो। पोलार हेर्ने तपाईँलाई पोलार धेरै युज आउँदै आउँदैन। मैले 3 वर्ष भयो डेटा एनालिसिस र डेटा साइन्स गर्न थालेको, तर पोलार मैले सिकाउँदाखेरि मात्र युज गरेँ, मैले रियल लाइफमा युज गरेको छैन। अब तपाईँहरू यस्तो फेरि मैले गरेको छैन भने तपाईँहरूले पनि नगर्ने चाहिँ हुँदैन। फेरि तपाईँहरू पोलार चाहिँ धेरै जस्तो कता युज हुन्छ भन्दाखेरि पोलार चाहिँ धेरै जस्तो यो weather forecasting, weather related डेटाहरू छ भने वेदर रिलेटेड डेटाहरूसँग काम गर्नु पऱ्यो भने तपाईँले पोलार युज गर्नुपर्छ होइन। वेदर अथवा तपाईँले ऱ्याडर रिलेटेड डेटाहरूसँग काम गर्नु पऱ्यो भने पोलार युज गर्नुपर्छ। अब मैले अहिलेसम्म ऱ्याडर र वेदर रिलेटेडसँग काम गरेको छैन, त्यो भएको हुनाले मैले अहिलेसम्म गर्नु परेको छैन होइन। यो अब रेयर केसमा हो, अब यो चाहिँ धेरै कम्पनीहरूले पनि युज गरिरहेको हुँदैन होइन। एकदम अब फरेन्सिक एक्सपर्टहरू अनि त्यो वेदर एकदम वेदरमा काम गर्नेहरू ठुल्ठुलो बिग कम्पनीज लाइक नासाहरूले चाहिँ गर्छ। अब अरू सानो सानो कम्पनीहरूलाई तपाईँलाई माथिकोसम्म आयो भने पुग्छ, पोलारको बारेमा जानिराख्नु पर्दैन। तर पनि पोलार चाहिँ कसरी गर्ने त? पोलार चाहिँ एनपी डट के अरे पिएलटी डट पोलार हो, पिएलटी डट पोलार हो। अनि पोलारमा चाहिँ तपाईँको सधैँ के हुन्छ त? एङ्गल हुन्छ। एङ्गल चाहिँ किन हुन्छ भन्दाखेरि हाम्रो पोलार त सर्कुलरमा गरेको छ नि त, सर्कलमा त हाम्रो लाइन हुँदैन, सर्कलमा त जहिले पनि हुने एङ्गल हो। त्यो भएको हुनाले पोलार चाहिँ जहिले पनि एङ्गलमा काम गर्छ है। अनि पोलारको एङ्गल हुन्छ, एङ्गल कुन चाहिँ रेडियसमा भनेर त्यो हुन्छ। अब अहिले चाहिँ के छ भन्दाखेरि ऱ्यान्डमली जेनेरेट गर्दैछु मैले होइन। एनपी डट पाई भनेको चाहिँ पाईको भ्यालु हो, जस्तै 3 पोइन्ट कति हुन्छ पाईको भ्यालु 3.1416 हुन्छ होला होइन। त्यही पाईको भ्यालु अब तपाईँले इन्टु यसको सट्टा 3.1416 गर्दा पनि एउटै भ्यालु आउने होइन। अनि 0देखि 2 इन्टु पाई भनेपछि 2 इन्टु 3.1416सम्म कतिवटा डेटा छ त? 100वटा डेटा, किनकि लिन्सपेस चाहिँ यसरी नै काम गर्ने, स्टार्ट एन्ड र नम्बर अफ डेटा होइन। अनि त्यस पछाडि आरको भ्यालु चाहिँ एनपी डट साइन थेटा भनेपछि यही थेटाको साइन भ्यालु आउने भयो होइन। अनि पोलारमा चाहिँ फर्स्टमा चाहिँ थेटा एङ्गल दियो, सेकेन्डमा चाहिँ रेडियस दियो। अनि कलर रेड छ, लाइन स्टाइल ड्यास छ। लाइन स्टाइल ड्यास भनेको हाम्रो के आउने भयो त? यो तपाईँहरूले हेर्दाखेरि तपाईँहरूलाई के लागिरह होला भन्दाखेरि स्क्याटर प्लट लागिरह होला होइन। तर एक्चुअलमा स्क्याटर प्लट होइन, यो के हो त? लाइन प्लट हो। किन लाइन प्लट भयो? किनकि लाइन स्टाइल के छ त? सोलिड छ है। तपाईँले लाइन स्टाइल हटाइदिनु भयो, लाइन स्टाइल हटाइदिनु भयो भने बल्ल के हुन्छ त? यो स्क्याटर प्लट हुन्छ। बल्ल चाहिँ के भयो त? यो अझै पनि स्क्याटर प्लट आइरहेको छैन। मार्कर गो छ, PLT dot polar, marker size 4, label R, line स्टाइलमा मैले नन राखिदिन्छु। लाइन स्टाइलमा नन राखिदियो भने अब चाहिँ बल्ल स्क्याटर प्लट जस्तो आइरहेछ होइन। तपाईँले अब यो खास लाइन स्टाइलमा नन राखिदिनुपर्छ। लाइन स्टाइलमा अब तपाईँले ड्यास राखिदिनु भने सोलिड बन्छ, डबल ड्यास राखिदिनु भयो भने ड्यास लाइन बन्छ, ड्यास डट राखिदिनु भने ड्यास डट लाइन बन्छ, तपाईँले कोलन राखिदिनु भयो भने डटेड लाइन बन्छ होइन। अहिले डटेड आइरहेको छ, किन आइरहेछ? आइरहेको रहेछ, तर यो मार्कर साइज, यो मार्करको पनि यो साइज ठुलो भएको भएर डटेड देखिरहेको छैन है। मैले मार्कर साइज 1 राखिदिएँ भने यो जुन गोलो छ नि, यो गोलो चाहिँ सानो हुन्छ अनि डटेड लाइन चाहिँ देखिएला। यहाँ डटेड चाहिँ देखियो, यो डटेड पनि यो गोलोसँगै मिक्स भएको भएर ऊ भयो है। मार्कर चाहिँ तपाईँले यो राखिदिनु भयो भने चाहिँ राइट फेस ट्राइङ्गल राखिदिनु भयो भने चाहिँ अलिकति राम्रोसँग देखियो त देखिएन। अझै यसलाई मार्कर साइज 2 बनाइदिउँ, देखिएन। मार्कर साइज अब चाहिँ अलिअलि चाहिँ देखा चाहिँ यतातिर अलिकति ट्राइङ्गल चाहिँ देखिएको छ, तर मार्कर साइज 4 राख्यो भने चाहिँ राम्रोसँग देखिएला, किनकि अलिकति देखिएन राम्रोसँग होइन। सो तपाईँहरूले चाहिँ के बुझ्नु भन्दाखेरि पोलार चाहिँ अब छ भनेर जानिराख्नु, पोलारले कस्तो बनाउँछ त, यस्तो सर्कुलर डायग्राम बनाउँछ भनेर चाहिँ जानिराख्नु। तर अब जस नर्मल कम्पनीहरूले दिँदैन, तपाईँहरूले ठुल्ठुलो कम्पनीमा एप्लाई गर्नुभयो भने पोलारको बारेमा चाहिँ थाहा हुनुपर्छ। अरू भनेको सेम त्यही नै हो, के त पिएलटी डट लेजेन्ड छ, लेजेन्डले केमा काम गर्छ त लेबलमा काम गर्छ। पिएलटी डट सोले पिएलटी डट सो गर्ने भइहाल्यो, सो गर्ने भइहाल्यो। पिएलटी डट टाइटलले टाइटल दिइरहेको छ। पिएलटी डट एक्स लेभल र why level चाहिँ किन छैन त यहाँ? यहाँ PLT dot x level र why level चाहिँ किन छैन? यो फिगरमा PLT dot x level र why level किन नराखे? किनभने यहाँ एक्स एक्सिस why axis नै हुँदैन।
त्यसमा छैन नि त।
यो त सर्कुलर डायग्राम हो, सर्कुलर डायग्राममा एक्स एक्सिस why axis हुन्छ र? हुँदैन नि त। त्यो भएको हुनाले सर्कुलर डायग्राममा एक्स एक्सिस why axis चाहिँ नराखेको हो है। अब थेटा आर यिनीहरू चाहिँ अब ठिटा भनेको एङ्गल भयो, आर भनेको रेडियस भयो। सेन्टर फाइल ल ठिकै छ। कलर भनेको लाइन कलर हो, तपाईँले लाइन कलरमा आर रेड राखेको छ, तपाईँले जी राखिदिनु भयो भने कस्तो कलरको आउने भयो त? ग्रिन कलरको आउने भयो। अथवा तपाईँले ब्लू नै राखिदिनु भयो भने यसरी हामीले कलर कसरी डिफाइन गर्यौँ भनेको मल्टिपल तरिका थियो होइन। एउटा भनेको हेक्सागोनलबाट, एउटा भनेको नापबाट नै, एउटा भनेको 0 पोइन्ट समथिङको भ्यालु। अब जस्तै तपाईँले कलरमा 0.65 राखिदिनु भयो भने यो पनि आउनु पर्ने हो। सो कलरमा चाहिँ यसले चाहिँ नलिँदो रहेछ, तर हामीले कलरमा यस्तो गर्दा हुन्छ त। ए यता आइरहेको रहेछ। कलरमा हामीले यस्तो गऱ्यो भने चाहिँ 0.65को कलर यसले पनि नलिँदो रहेछ है। सो लिएको केस पनि हामीले हेरिसकेका थियौँ, नलिएको केस पनि हामीले हेरिहाल्यौँ होइन। यसको ठाउँमा टपलको ठाउँमा जेनरली म चाहिँ के हेक्सागोनल युज गर्छु कि कलरकै नाम डाइरेक्टली युज गर्छु होइन, अब तपाईँहरूको इच्छा हो। गर्दा पनि आएन। सो नम्बरबाट चाहिँ हजुर
यसले स्ट्रिङ लिन्छ। स्ट्रिङ।
स्ट्रिङ
अँ।
होइन होइन, स्ट्रिङबाट हुँदैन। सिधै म चाहिँ ए रेड ब्लू नै गर्छु कि हेक्सागोनल युज गर्छु होइन, तपाईँहरूको इच्छा हो। कलर चाहिँ लाइन कलर दिने भयो। अब रेड ग्रिन ब्लू ब्ल्याक भनेको के पनि हो, के पनि राख्न सकिन्छ, ब्ल्याक पनि राख्न सकिन्छ होइन, त्यो आफ्नो इच्छा हो। सो पोलारले चाहिँ यस्तो फिगर बनाउँछ, यो वेदर फोरकास्टिङ गर्दा चाहिँ यो फिगर धेरै नै युज हुन्छ है। सो पोलारले चाहिँ यस्तो बनाउँछ भनेर चाहिँ याद गरेर राख्नु। तर अब तपाईँहरूको अब इच्छा, तपाईँहरूले अब वेदरको डाटामा खेल्दै हुनुहुन्छ भने गर्नुपर्छ। वेदरको डाटामा त पोलार एकदमै इम्पोर्टेन्ट हो होइन, तर वेदर रिलेटेड डेटामा खेल्दै हुनुहुन्न भने तपाईँले पोलार युज गर्नु पर्दैन है। सो मैले त तपाईँहरूलाई यो फाइल त पठाइदिइसकेँ होला होइन, यो फाइल तपाईँहरूसँग छ, एकचोटि यो एट्रिब्युट्सहरू पनि राखेर हेर्नु होइन। अब सबै त हामीले गरिसक्यौँ। मार्कर फेस कलर र मार्कर एज कलर भनेको, मार्कर फेस कलर भनेको बिचमा फिल कलर हुने हो, मार्कर एज कलर भनेको बोर्डरको कलर हो मार्करको है। यो चाहिँ अब एकदमै ठुलो मार्कर राख्नु, मार्कर साइज एकदमै ठुलो राख्नुभयो भने बल्ल काम गर्छ, नभए देखिँदैन भनौँ न। यो चाहिँ तपाईँहरूले एकचोटि लगभग सबै एट्रिब्युट्सहरू राखेकै छु मैले, तपाईँले आफ्नै अनुसार तपाईँले भ्यालु चेन्ज गर्दै जानु होला नि है। किनकि अब यहाँ भनेको बुझ्ने हो, तपाईँले गर्ने भनेको चाहिँ आफैले हो क्या। जति प्र्याक्टिस गर्नुभयो त्यति धेरै बुझ्दै जानुहुन्छ। सो यो आजकोमा कन्फ्युजन त होला, क्वेसन छ के? क्वेसन छैन भने अब आजलाई मैले इन्ड गरिदिएँ त, किनकि अर्को क्लास स्टार्ट गर्ने बेला भयो। सर इन्टर्नसिप भ्याकेन्सीहरू कसरी खोज्ने? त्यसको लागि चाहिँ अब तपाईँले लिङ्कडिनको एउटा अकाउन्ट बनाउनु पर्छ होइन, लिङ्कडिनमा अकाउन्ट बनाउनु, अनि तपाईँहरूले टास्क सब्मिट, यो कोर्स सकिए पछाडि तपाईँहरूको टास्क आउँछ क्या, सर्टिफिकेट र इन्टर्नसिप टास्क भने तपाईँले दुईवटा प्रोजेक्ट नै गर्नुपर्छ क्या होइन। अनि त्यो दुईवटा प्रोजेक्ट कम्प्लिट भएपछि तपाईँको माइन्ड एडजस्टबाट नै तपाईँलाई इन्टर्नसिप कतै खुलेको छ भने माइन्ड एडजस्टबाट नै अप्लाई गरिदिएर तपाईँहरूलाई कल आउँछ होइन, यहाँ खुलेको छ अप्लाई गर्नु भनेर, अथवा यहीँबाट नै अप्लाई गरिदिन्छ। इफ तपाईँले आफ्नो सिभी यहाँ सेन्ड गर्नुभएको छ भने यहीँबाट नै अप्लाई गरिदिन्छ होइन। त्योभन्दा अर्को पनि तपाईँलाई कसरी खोज्ने भन्दाखेरि तपाईँहरूले टेक सौगात नेपाल IT company list GitHub भनेर सर्च गर्नु होला होइन। यो जुन सौगात टेकको यो छ नि कम्पनीज अफ लिस्टमा, यहाँ चाहिँ तपाईँहरूको नेपालमा भएको जति सबै कम्पनीहरूको लिस्ट छ क्या। अनि इच कम्पनीमा जाने, इच कम्पनीमा गएर करियर सेक्सनमा जाने, करियर सेक्सनमा अब खुल्या छ कि छैन होइन, खुल्या छ कि छैन एकचोटि हेर्दै जाने। यो गिटहबमा अहिले चाहिँ अब नेट स्लो भएर हो कि के भएर हो होइन, अहिले चाहिँ मेरोमा खुल्दैन, तर तपाईँले त्यही गरेर अनि हरेक इच कम्पनीमा गएर करियर सेक्सनमा गएर अनि तपाईँले अप्लाई गर्नुपर्छ। अनि लिङ्कडिनमा पनि तपाईँहरूको if account छ भने लिङ्कडिनमा पनि आइरहेको हुन्छ होइन इन्टर्नसिपको भ्याकेन्सीहरू। मैले पाएँ भने पनि म फरवर्ड गरिदिउँला नि भाइबर ग्रुपमा है। हुन त म त्यति लिङ्कडिनमा एक्टिभ पनि छैन, समयलाई चाहिँ एक्टिभ हुने फुर्सद पनि हुँदैन मेरो चाहिँ त्यति लिङ्कडिनमा। अनि अनि डेटा साइन्सको हो त्यो कम्पनी कसरी थाहा पाउने होइन? अब डेटा साइन्सको कम्पनी भनेर हुँदैन, किनकि अब अहिलेको जमानामा सबैले एआइएमएल त राख्ने नै हुन्छ होइन, राख्ने एआइएमएलको एकजना त हुनैपर्छ क्या। अब डेटा साइन्स भएपछि एआइएमएल पनि भयो, डेटा एनालिस्ट पनि भयो, डेटा इन्जिनियर पनि काम गर्न सक्यो। सो डेटा साइन्सको चाहिँ चान्स छ भनौँ न एआइएमएल भन्दा पनि। त्यही भएर अहिले कम्पनी चाहिँ करियरमा जानु हेर्नु थाहा भइहाल्छ होइन, डेटा साइन्सको लागि पोजिसन खुलेको छ कि छैन भनेर। तपाईँले डेटा साइन्स मात्र होइन, तपाईँले डेटा एनालिटिक्समा पनि अप्लाई गर्न पाउनुहुन्छ, डेटा इन्जिनियरमा पनि अप्लाई गर्न पाउनुहुन्छ। इफ यो पोस्ट डेटा साइन्स तपाईँले लिनु भएको छ भने, अब तपाईँले डेटा एनालिसिस नै लिनु भएको छ भने त डेटा साइन्स अप्लाई गर्न त पाउनु भएन है। हस्, सो मैले आजको एन्ड गर्थेँ है त यहीँ।